हाम्रो संस्कृति सम्पदाको संरक्षण शीर्षकमा आयोजित यो कार्यक्रमको अन्तिम चरण अध्यक्ष महानगर कमिटीका शिक्षक सङ्गठनका अध्यक्ष शेखर सर र प्रमुख अतिथिज्यू, सबै मञ्चमा आसीन हुनुभएका अत्यन्त आदरणीय गुरुवर्ग र विभिन्न सङ्गठनबाट उपस्थित ज्यूहरू र सबै शिक्षक शिक्षिकाहरू, सहभागी सबै विद्यालयका भाइ बहिनीहरूलाई ललितपुर महानगरपालिका वडा नम्बर 21 को तर्फबाट तथा नेकपा माओवादी केन्द्र महानगर कमिटीको तर्फबाट हार्दिक अभिवादन, जोजोलोपा। यो कोठामा सीमित भएको कार्यक्रम भए तापनि अघि सरले भन्नुभएको जस्तै यसको महत्त्व छ र ललित कलाबाट आउनुभएका हाम्रो सरले पनि भन्नुभयो कला हरेक क्षेत्रमा छ, यसको प्रवर्धन र संरक्षण गर्नु, यसलाई पहिचान गर्नु, विकास गर्नु हामी सबैको दायित्व हो र यसलाई एउटा सङ्गठनले आयोजना गर्नुभयो, यो राम्रो पक्ष हो। तर यो विभिन्न राजनीतिक परिवर्तन सँगसँगै हरेक सङ्गठनले सृजनशील कार्यक्रमहरू सञ्चालन गर्दै गयो भने यसको प्रभावकारिता बढ्छ र समाज र स्कुल, विद्यार्थी, शिक्षकहरूलाई पनि एउटा इन्गेज बनाउने तरिकाको कार्यक्रमबाट हामी अगाडि बढ्न सकिन्छ। तर अहिलेको परिस्थितिमा के छ भने राजनीतिक सङ्गठन, राजनीतिक पार्टी भनेपछि अहिले फरक दृष्टिकोणले हेर्ने अहिलेको परिस्थिति निर्माण भएको छ, तर वास्तवमा त्यो होइन। किनभने तपाईँ नेकपा माओवादी केन्द्रकै कुरा गर्दाखेरि पनि करिब 30-51 सालबाट होइन, अहिले 52 सालबाटको कुरा गर्दा 30 वर्ष भयो राजनीतिक कुराहरू गर्दाखेरि आज राज्यको परिवर्तनमा के भूमिका खेल्ने त भन्ने कुरामा हामीले मनन गर्नु आवश्यक छ। यसै कालखण्डमा विभिन्न राजनीतिक शक्तिहरूले राज्य व्यवस्थाको परिवर्तन र जनताको सुख समृद्धि र न्यायको लागि विभिन्न तरिकाबाट सङ्घर्ष गर्दै आइराखेको हो। त्यसकारण राजनीतिक पार्टीको निर्माण भएको। राजनीतिक पार्टीको निर्माण पनि हामीले सोच्दाखेरि सङ्गठनात्मक कुरा मात्र होला भन्ने पनि हुन्छ, तर वास्तवमा त्यो होइन। समग्र जनताको हितको र देशको अखण्डताको रक्षाको लागि राजनीतिक पार्टीले बोल्ने हो र राजनीतिक पार्टीले आवाज उठाउने हो र सही कुरालाई उजागर गर्नको लागि राजनीतिक पार्टीहरू क्रियाशील हुने हो। तर यसको सट्टामा अहिले देखिएको सामाजिक सञ्जालका कुराहरूको कारणबाट विगतका विषयहरूलाई एकातिर थाँती राखेर सङ्घर्षका कुराहरूलाई नबुझिकन अन्यत्रै विषयान्तर गरेर हामीले कुरा राख्दाखेरि देशको परिस्थितिमा राजनीतिक कुराहरूमा केही समस्या उत्पन्न भएको यो वास्तविकता हो। त्यसकारण हामीले जसले समावेशिताको कुरा गर्छ, जसले जनताको न्यायको लागि कुरा गर्छ, जसले समग्र देशको उत्थानको लागि कुरा गर्छ, जसले हरेक नेपालका नागरिकले शिक्षामा समान पहुँचको आवश्यकता भन्छ कुरा उठाउँछ, जसले स्वास्थ्यको कुरा उठाउँछ, समग्र देशको विकासको कुरा उठाएर नै आज यो देशमा यहाँसम्म पुगेको हो। त्यही भएर हामीले हरेक अधिकारहरू प्राप्त गर्न सहज भएको छ। हिजोको मभन्दा धेरै अगाडि अग्रजहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू गुरुवर्गहरू, यहाँहरू सबैलाई थाहा छ देशको परिस्थिति हिजो कस्तो थियो। तर आज हामी कुन परिस्थितिमा बाँच्दैछौँ, कुन परिस्थितिमा के उपभोग गर्दैछौँ भन्ने कुरा हामीले आफैले अनुमान गर्न सक्ने हो।